Voice of Glory, Voice of Glory.
Welcome to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC, New Hampshire.
दुई दशकभन्दा बढी समयदेखि सयौँ गीतमा सङ्गीत भरिसक्नुभएका साथै केही नेपाली इसाई चलचित्रसम्म पार्श्व सङ्गीत दिइसक्नुभएका जन जन र मन मनका गीतकार तथा सङ्गीतकार पास्टर राजु रामदान। लाखौँ श्रोताहरूका मन अनि चिन्तनमा सदैव बसिरहने सुमधुर स्वरकी धनी, आफ्नो कोकिला कण्ठी स्वरद्वारा गीतलाई जीवन्त प्रदान गर्ने बहुचर्चित गायिका लिडिया राई। नेपाली भाषी भएर पनि अङ्ग्रेजी गीतका एल्बमबाट अन्तर्राष्ट्रिय अवार्ड हासिल गरी गौरवशाली इतिहास रच्न सफल हामी सबैका गौरव, सङ्गीतका साधक, परमेश्वरका प्रथाक, साँचा आराधक पास्टर जेम्स बस्नेत।
सदा झैँ भोइस अफ ग्लोरी सिजन 2 को श्रृङ्खला हेर्न हुने तम तयार भएर बस्नुहुने सम्पूर्ण सङ्गीत पाठकीहरूलाई हार्दिक स्वागत गर्दछौँ।
स्वागतको क्रममा जोड्दछौँ भोइस अफ ग्लोरी सिजन 2 का आदरणीय जजेसहरूलाई।
Let's welcome our judges,
Pastor Raju Ramdam,
Pastor James Basnet.
अनि हाम्रो माझमा one of the जजेस लिडिया राई अस्वस्थताको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। उहाँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ अनि अर्को आगामी एपिसोडमा उहाँ तपाईँ र मेरो माझमा अवश्य नै उपस्थित हुनुहुनेछ।
अब भने टप 15 मा प्रवेश गर्नुहुने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई स्याबासी दिँदै स्वागत गर्दछौँ।
स्वर, सुर, ताल, रागको तागतले निर्धारण गर्दछ भोइस अफ ग्लोरी सिजन 2 को उपाधि कसको शिरमा सुशोभित हुन्छ भन्ने कुरा।
प्लिज प्लिज दीपकजी, अब त यतिले मात्र पर्याप्त होला र?
अरू आवश्यक के थप्नु पर्ला त सृष्टिजी?
साधना, धैर्यता, मेहनत, लगनशीलता, आत्मविश्वास अनि अडियन्सको सपोर्ट।
त्यसैले हामी भन्दछौँ भोइस अफ ग्लोरी सिजन 2 को उपाधि हासिल गर्ने प्रत्येक कन्टेस्टेन्टसँग स्वर, ताल, साधना, मेहनत, आत्मविश्वास
सुर, राग, धैर्यता, लगनशीलता अनि अडियन्सको सपोर्ट हुन आवश्यक छ।
अब हामी कति पनि ढिलाइ नगरिकन यहाँलाई टप 15 मध्येका
केही प्रस्तुतिहरू राख्न गइरहेका छौँ।
Ajay Sundas.
मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। थिएन कोही संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। थिएन कोही यो संसारमा मलाई खोज्ने, न त मेरो मनका ती व्यथालाई बुझ्ने। चोटै चोट र घायल अँध्यारो जीवनमा उनी आई लगाइदिए शान्तिको मलम। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु। अशान्तिका ती दिनहरू भुल्न सके जब पाएँ मैले जुन दिन मेरो प्रभुलाई। अशान्तिका ती दिनहरू भुल्न सके जब पाएँ मैले जुन दिन मेरो प्रभुलाई। मनै बदलाउने गहिरो प्रेम पाएँ, भरिएर पोखिरहने प्रेम पाएँ। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। मेरो मनको सबै कुरा उनीलाई नै भन्छु, मेरो सम्पूर्ण यो जीवन उनैमा सुम्पन्छु। उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा, उनी मेरो जीवन सहारा।
है, म चाहिँ भाइको one of the big fan. अनि I really enjoy, specially भाइको त्यो जुन चाहिँ हरकतहरू छ होइन, भाइको the style singing, भाइको भोइस साह्रै मनपर्छ मलाई। अनि I just want to encourage भाइलाई, जसरी भाइले प्र्याक्टिस गर्नुहुँदैछ होइन, just keep it up.
Alright, भाइ अजयलाई टप 15मा प्रवेश गरेकोमा धेरै धेरै बधाई छ and I know that you deserve it. र आजको प्रस्तुति एकदमै राम्रो प्रस्तुति सधैँ चाहिँ, and you have a really godly, you know, gifted vocal. So एकदमै भाइलाई धेरै खुसी लागेको छ। अनि भाइ चाहिँ हाम्रो भोइस अफ ग्लोरीको एउटा one of the finest singer भनेर म भन्न चाहन्छु। र keep rocking, keep just shining. र आजको प्रस्तुतिमा पनि एकदम मिठासपनहरू छ, तर भाइले प्र्याक्टिस गर्दै गर्दाखेरि अझै धेरै मेहनत अलिक गर्नुपर्छ भन्ने मेरो सोचाइ छ, किनभने I want you to be perfect, एकदमै पर्फेक्ट हुन म चाहन्छु। र आजको यसमा मैले अस्तिको तरिकाले जुन तरिकाको एउटा स्विटनेस पाएको थिएँ, आजको यसमा अलिकति स्विटनेस कहाँ कहाँ के मिस भएको जस्तो मैले महसुस अलिकति गरेँ। But still you did very great job, एकदम राम्रो काम गरेको छ। र यो गीतले जब हामी हाम्रो गायक सन्तोष तिवारीले गाएको हामी एकदम सबैले सुनेको गीत हो यो। अनि जुन एउटा स्विटनेस त्यहाँनिर छ, त्यो कता कता हुन त अब यो चाहिँ अनलाइनको भएको कारणले पनि हुनसक्छ होला, तर कता कता त्यो स्विटनेस अलिकति मिस भएको हो कि जस्तो भने मैले महसुस गरेँ। But still you are a great singer, so keep practicing. So त्यसमा बधाई छ, कङ्ग्रेचुलेसन छ र all the best.
Rita Biswa.
प्रस्तुतिको कुरा गर्ने हो भनेदेखिलाई बहिनीको पनि म पनि एउटा वान अफ the fan हो। बहिनीको भोकल एकदमै स्विट छ। लास्ट टाइम पनि you sang very well, it was really nice. र आज पनि एकदमै राम्रो गाना सेलेक्सन छ, बहिनीको भोकलसँग राम्रो म्याच हुने टाइपको गानाहरू गरेको छ। Overall you did fantastic job, एकदमै मलाई मन पर्यो। बहिनीको जुन कतिवटा हरकत अहिले लास्टमा लेखेको हरकतहरू एकदमै दामी लाग्यो। यस्तो हरकतहरू सबैले लिन सक्दैन, यसको के हो भन्दाखेरि एउटा वेल राम्रो प्र्याक्टिस गरेको भन्ने कुरा देखिन्छ अनि राम्रो एउटा सिङ्गरको एउटा के भन्ने एउटा सिम्टम्सहरू हो। र यसरी नै गाउँदै गयो भनेदेखिलाई भोलि गएर बहिनीको आवाजबाट पनि धेरै एल्बमहरू हामीले बजारमा किन्न पाउनेछौँ भन्ने मैले आशा गरेको छु। र मैले अन्तमा आएर एउटा सानो सजेसन गर्ने हो भनेदेखिलाई आजको गीतलाई जज गर्दाखेरि अलिकति ल्यान्डिङ नोटहरूमा अलिकति फ्ल्याट भएको मैले अलिकति महसुस गरेँ। त्यो कुरामा बहिनीले अलिकति प्र्याक्टिसमा सुधार गर्यो भनेदेखिलाई so you'll be one of the finest singer.
हाम्रो बहिनी रितालाई कङ्ग्रेचुलेसन्स वान्स अगेन है। बहिनीले पनि यति मिठो तरिकाले गाउनुभयो। अनि I think बहिनी is one of the singer होइन, तपाईँ जस्तो मैले कन्टेस्टेन्ट भेटाएँ यो सिजनमा, तपाईँ I think every एपिसोडमा यो गेटिङ बेटर है। तपाईँ हरेक एपिसोडमा तपाईँको आवाज, तपाईँको गाना सेलेक्सनहरू भयो। म पहिला पहिला I was think like okay बहिनी सी is okay होइन, तर I think last episode अनि आजकोमा I can really see that potential तपाईँकोमा। अनि हाम्रो अदर जजले भन्नुभएको चाहिँ अफकोर्स एक दुईवटा जग्गामा बहिनी पनि सुन्नुभयो भने तपाईँलाई पनि थाहा हुन्छ है, एक दुईवटा जग्गामा बहिनी पनि अलिकति ल्यान्डिङ नोटतिर फ्ल्याट सुनियो, तर overall I really enjoy your performance अनि कङ्ग्रेचुलेसन्स। अनि अझै मेहनत गर्नुहोस् है, एज अ कम्पिटिसन टफ हुँदै जाँदैछ, त्यही कारण जस्ट you know अलिकति तपाईँको एक्स्ट्रा टाइम भयो होइन, यसमा दिनुभयो भने I think you can really do well. Congratulations.
के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको Care Point Plus Home Care Service तपाईहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू हेम्पसायरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603-647-1000, अङ्ग्रेजीमा 603-647-1000।
स्वादिष्ट नेपाली खानेकुरा र पेय पदार्थको लागि हामीलाई सधैँ सम्झनुहोला। हाम्रो परिकारहरू सेकुवा, छोइला, खसीको सुकुटी, झोल मोमो, बटर चिकन, समोसा चाट र बर्थडे, विवाह, एनिभर्सरी आदिको लागि पनि ठाउँ बुक गर्न सक्नुहुनेछ। हामीसँग खेलकुद सम्बन्धित पुलको सुविधा पनि व्यवस्थापन गरिएको छ। हाम्रो ठेगाना 1130 North Avenue, Burlington, Vermont 05408। सम्पर्कको लागि फोन नम्बर 802-497-1514।
Anjana Biswa.
हजुरको आवाज पनि साह्रै साह्रै मिठो है। घरिघरि त मलाई सिडी सुनेको, रेडियो सिडी सुनेको जस्तो लाग्छ। तपाईँको यति मजाले ब्लेन्ड हुन्छ है आवाज, अनि I really like it. अनि जस्ट तपाईँलाई जस्ट एउटा दुईवटा जग्गामा है, त्यो जब हाई पार्ट जान्छौँ अफकोर्स त्यहाँनिर अलिकति हाई कठिन जस्तो देखिन्छ है, तर जस्ट अ सजेसन होइन, तपाईँ अरू नेक्स्ट टाइम गाना चुज गर्दाखेरि। अनि सबै कन्टेस्टेन्टलाई पनि म भन्न चाहन्छु है, I think तपाईँहरूले अहिले हाम्रो अनलाइन जुममा मार्फत भएको अहिले कम्पिटिसनलाई तपाईँले रियली टेक it seriously होइन। अब यस्तो बेलामा चाहिँ तपाईँहरूले अब एक खेप सुनेर रेकर्ड गरेर तपाईँले अब एकै खेप गरेर पठाउने पनि होइन होइन। अब that is very honest होइन, तर if I were you होइन, म चाहिँ अलिकति सुनेर होइन कस्तो सुन्छ गरेर मात्रै पठाउँथेँ। म चाहिँ जस्ट एउटा होइन, एउटा हामी एउटा होइन विश्वासी हौँ, त्यही कारण जस्ट एउटा होइन साथीभाइ दाजुको रूपमा एउटा स्मल सजेसन मात्रै। तर ओभरअल हाम्रो अञ्जना बहिनीलाई कङ्ग्रेचुलेसन्स, साह्रो मन पऱ्यो मलाई बहिनीको गाना, सङ सेलेक्सनमा पनि कङ्ग्रेट्स।
बहिनी अञ्जनालाई पनि धेरै बधाई छ यो टप 15मा प्रवेश गर्नुभएको निम्ति। र सधैँ चाहिँ बहिनीको एकदमै राम्रो आजको पनि प्रस्तुति लाग्यो। र अफकोर्स यो गाना आफैमा पनि अलिकति हाई छ, कतिवटा ठाउँमा हाम्रो मनिला सोताङ दिदीले गाउनुभएको गाना हो अनि उसको हाई पिचमा छ र बहिनीलाई त्यो हाई पिच पुग्दाखेरि अलिकति गाह्रो परेको हो कि जस्तो लाग्यो। कहाँ कहाँ अलिकति नोटहरूमा पनि अलिकति फ्ल्याटहरू अलिकति सुन्यो। र अर्को पालिको लागि हाम्रो अघि अर्को जजले भने जस्तै सङ सेलेक्सनमा कतिचोटि हामीलाई अर्कोको गाना सुन्दाखेरि चाहिँ राम्रो लाग्छ अनि तर हाम्रो आफ्नो भोकलमा फिट नभइरहेको हुनसक्छ। त्यो कुरालाई याद गरेर गर्नु भनेदेखिलाई you will be one of the finest singer. So मलाई जहाँसम्म लाग्छ तपाईँ यो भोइस अफ ग्लोरी सिजन 2को एउटा वान अफ the एकदमै स्ट्रङ कम्पिटिटर हो र म चाहन्छु तपाईँ अझै धेरै तपाईँले प्रोग्रेस गरेको र तपाईँले अझ धेरै धेरै राम्रो प्रस्तुतिहरू दिएको। त्यस कारणले अनलाइनमा हामीले गर्दाखेरि एउटा राम्रो फाइदा कुरो के छ भनेदेखिलाई you can record as much as you can, होइन, until you are perfect, you sounds perfect. So त्यस कारणले त्यसको फाइदा उठाउनुहोस् भनेर पनि म भन्न चाहन्छु। त्यस कारणले आज तपाईँको एकदमै राम्रो सुनेको छ, तर मलाई जहाँसम्म लाग्छ अझै धेरै राम्रो हुन सक्थ्यो कि भन्ने काहीँ काहीँ चाहिँ ठाउँ अलिकति छुटेको हो कि जस्तो लाग्छ। So keep doing best. So all the best.
Sanjay Sarki.
हो ला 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 ला, हो ला ला ला, हे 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 आहा। सात रङ्गी इन्द्रेणीसँगै हो, सात रङ्गी इन्द्रेणीसँगै मुस्कुराउँछ फुलहरू हो, सात रङ्गी इन्द्रेणीसँगै मुस्कुराउँछ फुलहरू। शीतल शीतल यो हावा, कति न्यानो येशूको साथ। शीतल शीतल यो हावा, कति न्यानो येशूको साथ।
छाया, अनन्तको यो माया कहिले नछुट्ने काखा, अनन्तको यो माया कहिले नछुट्ने काखा। संसारले त्यागे पनि कहिले घट्दैन उनको माया। हो संसारले त्यागे पनि कहिले घट्दैन उनको माया। कति मिठो यो नाता कहिले नछुट्ने साथ, कति मिठो यो नाता कहिले नछुट्ने साथ। सात रङ्गी इन्द्रेणीसँगै हो, सात रङ्गी इन्द्रेणीसँगै मुस्कुराउँछ फुलहरू हो, सात रङ्गी इन्द्रेणीसँगै मुस्कुराउँछ फुलहरू। शीतल शीतल यो हावा कहिले नछुट्ने साथ, शीतल शीतल यो हावा कहिले नछुट्ने साथ।
भाइ सञ्जयलाई पनि धेरै धेरै बधाई छ टप 15मा पुग्नु भएको निम्ति। So I found your progress, यो जुन प्रोग्रेसहरू भाइको सिङ्गिङमा आएको छ एकदमै खुसी लागेको छ। र भाइको जुन एउटा भोकल छ, मैले खोजिरहेको थिएँ कहाँ भाइले मिस गर्छ कि कहाँ मिस गर्छ कि भनेर, तर एकदमै you sang very well, so I am really happy. र यो गानाको एक दुईवटा पार्टहरू अलिकति अप्ठ्यारो छ, जुन एक दुईवटा पार्टहरू हाम्रो सन्तोष तिरुवाले साह्रै राम्रोसँगले गाउनुभएको एउटा गाना हो यो। र एकदमै यो गानामा चाहिँ त्यो स्विटनेस छ क्या यो गानामा नि, मान्छे सुन्ने बित्तिकै त्यो एनर्जी दिने खालको एउटा स्विटनेस छ। त्यो स्विटनेस चाहिँ भाइले एकदमै ल्याउने कोसिस गरेको छ र I really like that. र एकदमै राम्रोसँगले निभाएको छ। अब यो मलाई लाग्छ यसलाई अलिकति पलिस गरेर यसको जुन एउटा अब रेकर्डिङ पछाडि यसको हाल्ने कुराहरू हुन्छ, त्यो कुराहरू गऱ्यो भनेदेखिलाई भाइको आवाज मजाको दमदार सुन्ने आवाज छ। र you are one of the strong contestant of this season 2 र अझै धेरै मेहनत गर्दै जानु र अल the best भन्न चाहन्छु।
भाइ सञ्जय जस्तो होइन सिङ्गरहरूलाई जब हामी सुन्छौँ अनि we feel like हामीले जजिङमा भए पनि होइन सेलेक्सनपट्टि हामीलाई एउटा गर्व लाग्छ है, यस्तो असल एउटा कन्टेस्टेन्टहरूलाई हामीले अगाडि बढाउँदैछौँ। अनि अफकोर्स हामी हाम्रो जतिजनाले यहाँसम्म आउनु भएन उहाँहरूलाई मैले केही यताउता गरेको होइन, तर I think तपाईँहरूले I think over time तपाईँहरूले एकदमै मेहनत पनि गर्नुभयो अनि त्यो we can really C होइन। अनि अफकोर्स हाम्रो राजुज्यूले भन्नुभएको चाहिँ एउटा दुईवटा जग्गा मलाई चाहिँ अलिकति you could have done better है, त्यस्तो जग्गातिर लाग्यो। तर ओभरअल एकदमै very good performance. Thank you.
गुणस्तरीय जीवनको लागि, गुणस्तरीय सेवा दिनलाई मर्सी होम हेल्थ सर्भिस, तपाईँको आफ्नै सहर ओहायोमा। आफ्नो प्रिय व्यक्तिको घरैमा सेवा गर्नलाई हामी तपाईँलाई आर्थिक सहयोग गर्नेछौँ। आजै सम्पर्क गर्नुहोस्। हामीलाई सम्पर्क गर्नको लागि फोन नम्बर रहेको छ 614-762-6213 र ठेगाना 6430 East Main Street, Suite 202, Reynoldsburg, Ohio 43068.
के तपाईँ भने जस्तो आकर्षक सुन चाँदी तथा गरगहना किन्न खोज्दै हुनुहुन्छ? यदि हो भने अब तपाईँहरूकै आफ्नै सहर रेनल्ड्सबर्ग ओहायो अवस्थित न्यू सगरमाथा ज्वेलर्स हजुरहरूको सेवामा सधैँ तत्पर छ। तपाईँले खोजे जस्तै डिजाइनको गरगहना मर्मत तथा बिक्री साथै सुपथ मूल्यमा उपलब्ध छ। हाम्रो ठेगाना रहेको छ 7152 East Main Street, Reynoldsburg, Ohio 43068. Phone number 614-615-9502.
Usha Rai.
यो मनभरि जताततै, यो मनभरि जताततै खुसियाली रङ्ग भर्यो, खुसियाली रङ्ग भर्यो। येशूको नाउँमा डुबेर नि लै, येशूको नाउँमा डुबेर नि लै, नाच्न गाउन मन लाग्यो, नाच्न गाउन मन लाग्यो। यो मनभरि जताततै। कति अनमोल छ यो हाम्रो जिन्दगी, हो कति अनमोल छ यो हाम्रो जिन्दगी। येशूमा बिसाउनलाई मनको भारी, येशूमा बिसाउनलाई मनको भारी, उहाँले दिनुहुन्छ है सधैँ खुसियाली, उहाँले दिनुहुन्छ है सधैँ खुसियाली। यो मनभरि जताततै। येशू आउनुभयो संसारको ज्योति बनी, हो येशू आउनुभयो संसारको ज्योति बनी। मनको अन्धकार सबै हटाउनलाई, मनको अन्धकार सबै हटाउनलाई
सिस्टर उषालाई जय मसीह। जब म्युजिक सुरु भयो, मेरो मनमा चाहिँ एउटै कुरो उठिरहेको थियो है, आज कतिको जोडले गाउनुहुन्छ भनेर है। तर I think you really sang well. तपाईँले एकदमै राम्रोसँगले गाउनुभयो। अनि मैले त तपाईँको जस्ट एक्सप्रेसनहरूलाई पनि हेर्दै थिएँ है। I think यो गाना तपाईँलाई पनि धेरै मनबाटै तपाईँले गाउनुभयो है। कति कति कुरा हरकतहरू भयो, यति सजिलो प्रकारले तपाईँले गर्नुभयो। I really like it. अनि ओभरअल अस्तिको I think दुई तिनवटा एपिसोडमा तपाईँ अलिकति सिरियस भएर गाउनुहुँदै थियो, यसपालि अलिक स्माइल थियो है, त्यो इजिनेस, लाउड भोल्युम, तपाईँको आवाज। I think overall it was really nice. मलाई एकदमै मन पर्यो। कङ्ग्रेचुलेसन्स।
ब्रदर जेम्सले भने जस्तै तपाईँले धेरै इम्प्रुभ गर्नुभएको मैले पनि देखेँ होइन, धेरै इम्प्रुभ भएको मैले देखेँ। हामीले लास्ट टु एपिसोडमा होला तपाईँलाई ओपननेस ल्याउनुपर्छ, ओपननेस ल्याउनुपर्छ भनेर, पक्कै पनि तपाईँले त्यसमा धेरै इम्प्रुभ गर्नुभएको छ र अझ धेरै इम्प्रुभ गर्न पनि तपाईँले सक्नुहुन्छ होइन। र यो गानामा एकदमै मलाई कतिवटा हरकतहरू नि यहाँ अरूले पनि दामी गाइरहेको छ, तर मैले I found you are the one of the best on techniques. एकदमै राम्रो लाग्यो त्यो टेक्निक्सबाट चाहिँ तपाईँले यति राम्रो गर्नुभएको छ। र अब तपाईँले गर्नुपर्ने बाँकी चाहिँ मैले देखेको चाहिँ यो गाना यति एक्साइटेड गाना हो, you need to be more excited while singing. एकदम पर्फर्मेन्स अलिक ल्याउनु पऱ्यो क्या, अलिकति जिउको बडी यति दामी एक्साइटेड गाना लिएर आएछ। कोही मान्छे सायद हो भनेदेखिलाई यहाँ नाच्थ्यो त्यस्तो खालको यति मजा गाउनु भयो क्या तपाईँको भोकलमा, तर तपाईँको बडीमा अलिकति त्यसलाई प्र्याक्टिकली रूपमा अलिकति त्यो एक्साइटेड पनि ल्याउनु भयो भनेदेखिलाई it really help हुने सिङ्गिङ, त्यसले एकदमै तपाईँलाई सहायता गर्छ। त्यसलाई अर्को पालि तपाईँ यस्तो दामी गाना गाउँदा यति मिठोसँगले गाउँदाखेरि you don't need to be more this kind of serious.
Rosika Gajmer.
प्रभु
आवाज यति राम्रोसँगले लो जुन बेस भोकल पनि यति राम्रो खालको एउटा म्याच भएको मैले पाएँ। र यस्तो हुन्छ कि कतिवटा गानाहरू नि, गाना गाउने थुप्रैजना मान्छे हुन्छ, तर कतिवटा गानाहरू जो मनदेखि गाइन्छ नि त्यसले अर्को मनहरू छुन्छ क्या। अनि मैले त्यस्तो फिल गरेँ बहिनी गानाको जुन टेक्निक्सहरू भयो, जुन किसिमको एउटा बहिनी आफै आफै गानालाई, जब हामी गानालाई नै डुबेर हामी गाउँछौँ नि, त्यो गानामा मिठास मात्रै होइन, त्यो गानामा जीवन हुन्छ कि। अनि त्यो कुरा मैले बहिनीको जीवनमा यसमा गानामा पाएँ। I really like it. So अझै पनि धेरै मेहनत गर्दै जानु। अब you're my one of the एकदमै, I am really your fan and so एकदमै बहिनी चाहिँ धेरैवटा एपिसोड अझै पार गरेर जानुपर्छ भन्ने मेरो शुभकामना छ र त्यसको लागि अझ धेरै मेहनत गर्दै जानु र बहिनीको भोकलहरूबाट थुप्रैजना मानिसहरूले गीतहरू सुनेर प्रभुको महिमा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि फेरि अल the best भन्न चाहन्छु। Thank you.
बहिनी रोसिकालाई त्यही भन्न चाहन्छु, लाइक बहिनी रोसिका भयो प्लस हाम्रो भाइ अजय भयो है, लाइक आउटस्ट्यान्डिङ, लाइक मेरो लागि चाहिँ है। अनि जब तपाईँहरू गाउनुहुन्छ मलाई एउटा एक्सपेक्टेसन है एज अ अब जजको उयसमा, तर I'm like of course हाम्रो पर्सनल एक्सपिरियन्स हो, तर आज मैले सुन्दाखेरि अलिकति म चाहिँ बहिनीको गानासित कनेक्ट हुन सकिनँ, मलाई थाहा भएन। अफकोर्स बहिनीको आवाज एकदमै मिठो, हाम्रो पास्टर राजुज्यूले भन्नुभएको चाहिँ है, अनि तपाईँले त्यो गाउनुभयो, तर I feel like disconnected है, म अलिकति बिट्विनबाट अलिकति I think बेसी लो भएको कारणले गर्दा हो कि बा, किनभने बहिनीको आवाज चाहिँ I really feel you should choose songs अलिकति हाई। यही गानालाई बहिनीले मेबी हाफ नोट या त one full note transpose गरेर गाउनुभएको भए अलिकति कस्तो सुनिन्थ्यो कि जस्तो लाग्थ्यो मलाई होइन। I would have prefer that. तर ह्याभिङ सेड that, यस्तो पर्फर्मेन्सहरूदेखि चाहिँ अलिकति we have to be careful बहिनी है। अनि किनभने यहाँबाट चाहिँ अब डिसाइड हुन्छ वेदर you're moving forward होइन। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ, किनभने तपाईँ यति राम्रो हुनुहुन्छ, लास्ट विक तपाईँको आफ्नो ओरिजिनल्स गाउनुहुँदा I was really touched है। अनि जब मैले नामहरू जस्तो सुन्छु, बहिनीको भयो, भाइ अजय भयो, हाम्रो अरू ब्रदर हुनुहुन्छ है, तपाईँहरूको नाम सुन्ने साथ मलाई चाहिँ एउटा एकदमै एक्साइटमेन्ट है, एउटा उयो फिल, एक्सपेक्टेसन बेसी हुन्छ। मेबी मेरो एक्सपेक्टेसन बेसी भएको कारणले गर्दाखेरि I was not that satisfied. तर जस्ट यो यस्तो कमेन्ट्सहरूबाट चाहिँ I'm like of course सधैँभरि हामीले good comments we like to hear होइन, तर कतिचोटि हामी नेगेटिभ कमेन्ट्सबाट there is chances for improve होइन। आज चाहिँ त्यही भन्न चाहन्छु बहिनीलाई, I think you have to work hard. अनि अलिकति बहिनीको स्टाइल मलाई थाहा छ, अलिकति है डाउन गरेर गाउनुहुन्छ। I would ask you to maybe open up lil bit होइन, जस्ट मेरो पर्सनल एक्सपिरियन्स। त्यसो गर्दा चाहिँ मैले त्यो गर्दा चाहिँ अलिकति हाईमा कस्तो हुन्छ रेन्जमा बहिनीको आवाज, किनभने बहिनीको एउटा टेक्स्चर छ आवाजको, I really like it. अनि अर्कोचोटि अलिकति ध्यान दिनुहोस् बहिनी है।
नमस्ते हजुर, नमस्ते एडल्ट डे केयर म्यासाचुसेट्सको विभिन्न सहरहरू जस्तै वेस्ट स्प्रिङफिल्ड, चेम्सफोर्डमा अवस्थित छ। नमस्ते एडल्ट डे केयर हाम्रा वृद्ध बुवा आमा लगायत असक्षमहरूलाई सेवा गर्ने उद्देश्यमा सञ्चालन भएको छ। सदस्यहरूको लागि यहाँ विभिन्न प्रकारका सेवाहरू उपलब्ध छन्, जस्तै निशुल्क यातायातको सुविधा, ब्रेकफास्ट, लन्च, साधारण एक्सर्साइज, खेलाहरू लगायतका विभिन्न प्रकारका हौसला दिने कार्यहरू रहेको छ नमस्ते एडल्ट डे केयरमा। उनीहरूको स्वास्थ्य ख्याल राख्नको निम्ति नर्स लगायत सोसल वर्करहरूको पनि सुविधा छ। यदि तपाईँ वा तपाईँका अभिभावकहरू पनि नमस्ते एडल्ट डे केयरमा आउन वा पठाउन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर आज नै दर्ता गर्नुहोला। नमस्ते।
South Asian Mart Foods and Fashion. Our services: grocery, fruits, vegetables, clothing, and lottery. We open from Monday to Sunday, 9 a.m. to 9 p.m. Our address, 239 Loudon Road, Concord, New Hampshire, 03301.
Phone number 603-491-4816.
गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। हो गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। उनी नै हाम्रो तारणहार, उनी नै हाम्रो सृजनहार, महिमा देऊ येशूलाई, हजुर महिमा देऊ येशूलाई। गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। अन्धोले दृष्टि पाए येशूमा, कमजोर बलियो भए येशूमा, रोगीले चङ्गाई पाए येशूमा, लङ्गडो मृग नै उफ्रे येशूमा। अन्धोले दृष्टि पाए येशूमा, कमजोर बलियो भए येशूमा, रोगीले चङ्गाई पाए येशूमा, लङ्गडो मृग नै उफ्रे येशूमा। कसरी जिउँछु म यो संसारमा, पागल नै हुन्छु म त येशू बिना। कसरी जिउँछु म यो संसारमा, पागल नै हुन्छु म त येशू बिना। पागल नै हुन्छु म त हजुर येशू बिना। पागल नै हुन्छु म त हजुर येशू बिना। गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। खुसीको बरसात बर्स्यो जीवनमा, हर्षले गाउँदै रमाऊ येशूमा। उनको प्रेमको सुसन्देश सुनाउन अनन्त जीवन छ प्रभु येशूमा। खुसीको बरसात बर्स्यो जीवनमा, हर्षले गाउँदै रमाऊ येशूमा। उनको प्रेमको सुसन्देश सुनाउन अनन्त जीवन छ प्रभु येशूमा। कसरी जिउँछु म यो संसारमा, पागल नै हुन्छु म त येशू बिना। कसरी जिउँछु म यो संसारमा, पागल नै हुन्छु म त येशू बिना। पागल नै हुन्छु म त हजुर येशू बिना। पागल नै हुन्छु म त हजुर येशू बिना। गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। हो गाउँदै बजाउँदै नाच्दै रमाउँदै महिमा देऊ येशूलाई। उनी नै हाम्रो तारणहार, उनी नै हाम्रो सृजनहार, महिमा देऊ येशूलाई, हजुर महिमा देऊ येशूलाई, हजुर महिमा देऊ येशूलाई, हजुर महिमा देऊ येशूलाई।
भाइ अशोक, आजको पर्फर्मेन्स भाइको धेरै राम्रो लाग्यो। जस्ट एउटा I think एउटा दुईवटा जग्गामा I think like भाइले you could have done better होइन, स्पेसली त्यो सडनली जब I think अन्तरामा जब हाई जान्छौँ, ए हुन्छ, सबै हामीलाई सडन एउटा त्यो क्याच हुन्छ। कतिचोटि हाम्रो भोकल्स अलिकति रेडी भएको हुँदैन, होइन? तर I think overall भाइको थ्रो एकदमै मन पऱ्यो मलाई। अनि भाइब्राटो जुन चाहिँ भाइले खेलाउनुहुन्छ, होइन, it's really nice. Just ठिक ठिक जग्गामा हाल्नुभयो, it was really nice. Congratulations.
भाइ अशोकलाई टप 15को लागि बधाई छ। र भाइ अशोक पनि एउटा मैले आशा गरेको पार्टिसिपेन्ट्स हो। र आजको गायनमा you sang well, you did well. र गाना त्यस्तो धेरै हार्ड पनि थिएन र एकदमै सिधा टाइपको गाना थियो र सिम्पल टाइपको गाना थियो। र त्यसमा भाइले आफ्नो ठाउँबाट you did great job. एक दुईवटा हरकतहरू मलाई मन पर्यो, होइन? कतिवटा ठाउँमा अझै हाम्रो अर्को जजले, हाम्रो पास्टर जेम्सले भने जस्तै अलिकति मजाले पनि गर्न सकिन्थ्यो होला। तर overall you did fantastic job. र मेरो एउटा सजेसन चाहिँ के छ भन्दाखेरि अब कम्पिटिसन चाहिँ अलिक टफ टफ हुँदै गएको छ र अब गाउनेहरू किनले पनि अलिकति गानाहरू पनि अलिक राम्रो सेलेक्ट गरेर अलिकति कम्प्लिकेटेड गानाहरू पनि ल्याउनुपर्छ होला आफ्नो भोकलसँग सुट गर्ने जस्तो लागेको छ। किनभने यो टाइपको सिधा टाइपको गानाहरू प्रायः प्रायः हामीले फर्स्ट राउन्डतिरदेखि नै सुन्दै सुन्दै आइरहेका छौँ। र अब अलिकति आफूलाई स्ट्रङ साबित गर्नको लागि, म एउटा स्ट्रङ कम्पिटिटर हो भन्नको लागि गाना सेलेक्सनमा पनि अलिकति ध्यान दियो भने राम्रो हुन्छ जस्तो लाग्छ। तर ओभरअल आजको गायनमा you did एकदमै ग्रेट जब, एकदमै राम्रो काम गरेको छ। Keep just rocking है। God bless. Thank you.
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले भरियोस् हृदय, चोखो प्रीतले सजियोस् जीवन, अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। शत्रुहरूको सामुन्ने मेरो भोजको मेचा सजिन्छ। दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ।
आजको गायन मलाई चाहिँ साह्रै राम्रो लाग्यो होइन। एकदम सिम्पल गाना हो, एकदम सिम्पल गाना हो, तर यस्तो क्याची खालको गाना क्या यो, एकदम क्याची खालको गाना हो, एकदमै मान्छेलाई एकदमै मनमा छुने खालको मजाको लाग्यो। भाइको त्यो भोकल त्यो पावर छ नि, पावर जुन त्यो बोल्डनेस छ नि त्यो, I really love that. सबैकोमा यस्तो हुँदैन र भाइकोमा एकदमै यो गड गिफ्टेड र भाइ एकदमै त्यो भन्छ नि लामो रेसको घोडा नै हो भनेर म भन्न चाहन्छु। र भाइलाई परसम्म देख्ने मैले इच्छा राखेँ। यो भोकल मैले सुनिरहने मलाई मन छ, त्यति मिठासहरू छ। र आजको गीतको सेलेक्सन एकदम स्मार्ट चोइस हो।
भाइ पवनलाई है, अफकोर्स यो राम्रो हो कि नराम्रो मलाई थाहा छैन, तर I think भाइ स्लोली तपाईँ चाहिँ मेरो एकदमै फेभरेट हुनुहुँदैछ एभ्री एपिसोडमा है। अनि त्यो भन्नु कारणले गर्दाखेरि अर्को कुरो नराम्रो हो कि भन्ने चाहिँ के हो भने भाइको लागि अब मेरो एक्सपेक्टेसन चाहिँ अब ठुलो ठुलो हुँदैछ है। अब एज एपिसोड बढ्दै जान्छ I expect more from you भाइ है। अनि आजको सङ सेलेक्सनमा हाम्रो राजुज्यूले भन्नुभएको चाहिँ it's very smart, तपाईँको एउटा भर्सिट्यालिटी देखिन्छ यसमा है। तपाईँको लोकमा पनि वर्सिप भयो अनि कन्टेम्पोरेरी फिल गानाहरू तपाईँले जसरी गाउनु हुँदैछ, I think it's really nice.
Voice of Glory, Voice of Glory.
Welcome back to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire.
यहाँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्ट्सलाई उत्साह स्वरूप यो एपिसोडको तल कमेन्ट बक्समा केही लेख्न पनि सक्नुहुनेछ।
तपाईहरूबाट निरन्तर उपस्थितिको आशा राख्दै
हामी पनि आज एपिसोडबाट बिदा चाहन्छौँ। जय मसीह।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने हो यो Voice of Glory, Voice of Glory.